पनि यस्तो सफा गरिदिनु पऱ्यो। फर्सी नै फलेर हिजो एउटा। यहाँ चाहिँ भाँच्दै रहेछ। यत्तिको फुल्दैछ पिङ्क कलरको पनि अहिले चाहिँ। ठुल्ठुलो भइगएको छ नि साथीहरू। कस्तो मजाले फलाउँदै आएछ। गोदावरीको कटिङहरू सारिदिएको छु कि साथीहरू। फलेको कि हेर्नु न, दुईवटा फलेको थियो। मलाई चाहिँ कस्तो मन परेको कलर हो क्या यो फुल चाहिँ। कुनामा धुलै धुलो हुन्छ कि साथीहरू। व्हाइट कलरको फुल्दैछ यहाँ चाहिँ। कोपिला पनि हाल्दैछ दुईवटा। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु साथीहरू। अहिले चाहिँ कति बज्यो हौ साथीहरू? मलाई चाहिँ एकदम झ्याउ लाग्यो कि घर बसी बसी। अनि यो फुलहरूमा पनि पानी हाल्ने बेला भयो कि साथीहरू। हेर्नु न, बिहान हालेको पानी। मैले चाहिँ कुखुराको मल हाल्छु नि त प्रायः माटोमा, अनि त्यही भएर सुक्खा हुन्छ क्या साथीहरू। बिहान बेलुका, यो गर्मीमा त बिहान बेलुका नै हाल्नुपर्छ क्या। अनि यो फुलहरू हेर्नु न, यो जिनिया फुल त हेर्नु न साथीहरू, यस्तो ओइलेर बसेको क्या हेर्नु न। अनि म चाहिँ पानी हाल्न आँटेको साथीहरू। अनि मेरो यो जेरेनियम पनि एउटा दुइटा रिपोर्टिङ गर्ने बेला भइसकेछ साथीहरू। गमला खाली पनि थिएन, अनि एउटा गमला जति खाली गर्नु पर्ला। अनि त्यो एउटा जेरेनियम चाहिँ रोप्नु पर्ने छ, हेर्दै गर्नु होला है त। म चाहिँ पानी हाल्छु पहिला त। अनि बेलुका पाखा चाहिँ पानी पनि कति तातो आउँछ कि साथीहरू। अनि त्यही भएर मैले चाहिँ अघि नै यो एउटा ड्रम चाहिँ भरि भ्याएँ। अनि मैले अघि कुचो झारेको साथीहरू, त्यो कुचोको धुलै धुलो हेर्नु न। अनि यो एक ड्रम चाहिँ भरिसकेँ। अनि त्यसपछि त्यो तातोहरू सबै त्यहाँ जान्छ नि त। अनि अहिले चाहिँ अलिक चिसो आयो के। अनि म चाहिँ पानी हाल्छु अब। पहिला चाहिँ यो जिनियामा हालिदिनु पर्यो। हेर्नु न, यसरी ओइलेर बसेको, यस्तो ओइलेर बसेको हेर्नु न। बिहान बेलुकै हाल्नुपर्छ कि साथीहरू। मैले चाहिँ कुखुराको मल हाल्ने भएर माटोमा सुक्खा हुन्छ क्या। अनि गर्मीमा चाहिँ बिहान बेलुका नै यसरी हालिदिनुपर्छ। फुल्न चाहिँ कस्तो मजाले फुलिरह्यो यो जिनिया चाहिँ अहिले चाहिँ। जति पानी हाले पनि सललल बगिहाल्छ कि साथीहरू एकैछिनमा। अनि यो बोगनबेलिया पनि हेर्नु न ओइलेर बसेको। यिनीहरूमा चाहिँ मैले प्रायः जसो सबै पत्कर, माटो अनि त्यसपछि कुखुराको मल हाल्छु नि त। अनि त्यही भएर पानी धेरै टिक्दैन कि, अनि सुक्खा भएर बस्छ। माथि माथि नै हालिदिनु पऱ्यो यसरी। जेरेनियम रिपोर्टिङ गर्नुपर्ने छ साथीहरू, गर्नुपर्ने छ। गमलाहरू खाली छैन, पुरा कोपिला हालेर फुलिसकेछ क्या त्यो अस्ति नै मैले कटिङबाट सारेको जेरेनियमहरू चाहिँ। अनि यहाँ बाक्लो भएको भएर यहाँ पुरा राम्रोसँग फुल्न नपाएर मैले चाहिँ अस्ति चाहिँ पुरा सबै यहीँ राखिदिएको थिएँ नि त। अनि धेरै बाक्लो भएर राम्रोसँग फुल्न नपाएर मैले चाहिँ यो आधा यहाँ राखिदिएको हो कि। एकछिनमा मजाले जस्ताको तस्तै भइजान्छ फेरि एकछिनमा। यो पोली ब्यागको त झन् त्यो कति धेरै प्वाल हुन्छ क्या, त्यहाँबाट झन् एकैछिनमा बगिजान्छ सबै पानी। बिहान हालेको पानी हो साथीहरू, बिहान बेलुका हाल्छु क्या यो गर्मीमा चाहिँ मैले चाहिँ। यसरी सुक्खा हुन्छ अनि हाल्नु परिहाल्यो नि।
अहिले चाहिँ 4:30 भइसक्यो साथीहरू। मैले चाहिँ बेलुका पाखातिर बनाएको भिडियो। एकछिन धुप बाटेँ, अनि धुपबाट नि बस्दा बस्दा झ्याउ लाग्छ नि त। अनि यसो बाहिर निस्केको त फुल त पुरा सुक्खा भएर बसेको रहेछ क्या। यो व्हाइट कलरको जेरेनियम चाहिँ अहिले चाहिँ कस्तो मजाले फुलेको साथीहरू। अनि यो रानी कलरको पनि कस्तो फुलेछ यहाँ। यो खुर्सानीहरूमा त हाल्नु पर्दैन, यिनीहरूमा त यो त बाहिरै राखिदिएको छु नि त, अनि पानी पर्छ, त्यही पानीले माटो चिसो भइरहेको छ क्या साथीहरू। यिनीहरूलाई चाहिँ खासै हाल्न पर्दैन। यो खुर्सानी चाहिँ कस्तो खालको खुर्सानी हो, उतापट्टिको आन्टीले दिनुभएको मलाई चाहिँ कति ठुलो फलेको क्या हेर्नु न। दुईवटा फलेको थियो, एउटा चाहिँ अस्ति सबिनले टिपिदिनु भयो, एउटा छ यहाँ तल तलतिर फलेको क्या यसरी। यहाँ त झन् कस्तो मजाले झुप्प फलेको क्या, तिन चारवटा एउटै ठाउँमा। अनि चाहिँ कोपिला हाल्दै झर्दै कोपिला हाल्दै झर्दै गरेको क्या। अनि यहाँ रोज फुल बल्ल बल्ल कति पछि किराले खाइ खाइ बचेर यति फुल्दैछ साथीहरू। यो दुईवटा मात्र। पानी हाल्नु पर्यो पहिला। यो खुर्सानी अस्ति कस्तो मजाले फलेको थियो साथीहरू, अहिले चाहिँ पुरा कुहिएर के साथीहरू, पानी धेरै भएर कुहिएर अनि अलिअलि भएको खुर्सानीहरू पनि टिपेर अचार हालिदिएँ कि साथीहरू, अचार बनाइदिएँ। पिङ्क कलरको पनि कस्तो मजाले फुलेको साथीहरू, अहिले चाहिँ यत्तिको फुल्दैछ पिङ्क कलरको पनि अहिले चाहिँ। ओ उता कुनामा रेड कलर फुल्दैछ। आछु उता आन्टीको फर्सीको झ्याङ सबै यता आएर झाडी बनायो हौ साथीहरू। यता भने नि यहाँ फर्सी नै फलेर रहेछ एउटा। रेड कलरको करेलाको बोट छ क्या हो यो त। यहाँ रेड कलरको एउटा फुल्दैछ। यहाँ मेरो अम्बा कति ठुल्ठुलो भइगएको छ नि साथीहरू। अम्बा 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 फुल खेल्दैछ अझै, नै सानो सानो फल्दैछ, यतातिर फुल खेल्दैछ। पानी हाल्नु पर्यो पहिला। यो चाहिँ अब गमलामा सारिदिनु पर्यो साथीहरू। कस्तो मजाले पलाउँदै आएछ। यता नि, यता माथि रहेछ। यो चाहिँ क्रिसमस क्याटकस हो। उतापट्टिको आन्टीले मलाई एउटा पत्ता दिनुभएको थियो, अनि मैले सारेको, अहिले चाहिँ यत्रो धेरै भइसक्यो कि साथीहरू। अनि यसलाई पनि गमलामा सार्नु पर्ने बेला भइगएछ। त्यो त गमलामै रोप्नु पर्छ भन्ने पनि छैन हौ, त्यो त सानो भाँडामा नि फुल्छ हौ साथीहरू मजाले। यहाँ हाल्नु पर्यो अब। यो ब्लिडिङ हार्ट पनि मजाले फुलिरहेको साथीहरू। यसको जरा जरामा चाहिँ मैले के भन्छ अरे, गोदावरीको कटिङहरू सारिदिएको छु कि साथीहरू। त्यही भएर यसमा चाहिँ पानी हालिरहनु पर्छ झन्। म चाहिँ यसलाई उकालिदिन्छु साथीहरू, यसलाई उखालेर जेरेनियम सारिदिनु पऱ्यो कि साथीहरू। सप्रिँदै सप्रिन पहेँलो हुँदै आयो कि। यो धुपीमा नि हालिदिनु पऱ्यो। यो धुपीमा त खासै पानी पनि नचाहिँदो रहेछ।
यो चाहिँ कस्तो राम्रो फुल्यो कि साथीहरू, हेर्नु न है। बोट पनि कस्तो हरियो हुँदै आएको छ नि यो त। त्यो त यो त हुँदैन, यो राम्रो हुँदैन, त्यही भएर म उखालिदिन्छु यसलाई चाहिँ। अघि बिहान चाहिँ यो दुईवटा गमला, यो तिनवटा गमलाको चाहिँ मैले सफा गरिदिएको कि साथीहरू, पुरा ओइलिसकेको रहेछ फुलेर पनि। अनि मैले चाहिँ सफा गरिदिएको, त्यही भएर खाली खाली देख्दैछ। यो चाहिँ कस्तो मजाले फुल्यो अहिले चाहिँ, मजाले फुल्यो हो साथीहरू यो चाहिँ अहिले। मलाई चाहिँ कस्तो मन परेको कलर हो क्या यो फुल चाहिँ। हेर्नु न कस्तो मिठो कलरको छ नि। यो पनि मजाले फुल्यो अहिले चाहिँ। कोपिलाहरू पनि टन्नै हाल्दैछ हौ। अघि चाहिँ पानी तातो आएको थियो, मैले चाहिँ एक ड्रम भरिसकेँ नि त, अनि त्यही भएर अहिले चाहिँ चिसो आएको साथीहरू। यो रेडमा पनि कस्तो मिठो हो कि कलर, हेर्नु न है। कोपिलाहरू हाल्दैछ है। कस्तो मजाले। अस्ति नै चाहिँ हाम्रो यहाँ माथि चाहिँ एकजना आन्टी आउनुभएको थियो क्या, अनि सोद्धा नि नसोधिकन यही फुल के मलाई कस्तो मन परेको हो कि, सोद्धा नि नसोधिकन त यत्रो चारवटा हाँगा भाँचेर लगेको, पाँचवटा हाँगा थियो, चारवटा हाँगा भाँचेर लगेको, जम्मा एउटा हाँगा मात्रै छोडिदिएको रहेछ क्या। मलाई चाहिँ यति रिस उठेको। अनि त्यही हाँगाबाट सबै अहिले चाहिँ पलाएर यस्तो बुसी भयो साथीहरू। एकचोटि चाहिँ सोधिदिनु पर्छ नि त अर्काको फुल लाने बेलामा चाहिँ। मलाई चाहिँ अरूको नि चोरेर ल्याउन मन लाग्दैन। हजुर? सुक्यो आन्टी, त्यही भएर पानी हालिदिएको क्या अहिले। बिहान बेलुका हाल्ने गर्छु मैले, यो कुखुराको मल हाल्ने भएर होला नि, सुक्खा भएर बस्छ क्या। बिहानै हालेको मैले सबै। अनि दिउँसोको घामले हेर्नु न, कुखुराको मल अनि त्यो पत्कर हाल्ने भएर होला नि, सबै त्यो फुरुर परेको उस भयो नि त, अनि त्यही भएर पानी धेरै अडेर बस्दैन क्या। फर्सीको मुन्टा टिप्न आउनुभएको? यो के भएको हो यस्तो? यो चाहिँ कस्तो मजाले फुल्यो साथीहरू अहिले चाहिँ। आम्मामामामामा, बब्बाल फुल्यो यो चाहिँ। यो गमलाको र यो सेम हो। यस्तो मजाले फुल्यो, कत्रो ठुल्ठुलो फुल्छ कि आम्मामा। यो झन् सिजनमा झन् यस्तो मजाले फुल्छ नि साथीहरू। त्यही भएर मैले सिडबाट सारेको चाहिँ यसकै हो कि साथीहरू। सातवटा बिरुवा छ मसँग चाहिँ। सिडबाट चाहिँ एकदम ढिलो हुने कि साथीहरू, बढ्नलाई हुर्कनलाई एकदम ढिलो हुँदो रहेछ। कटिङबाट सारेको भए 2 महिना भइसक्यो होला, कटिङबाट सारेको भए अहिलेसम्म फुलिसक्थ्यो। सिडबाट सारेको भएर जम्मा एक बित्ता पनि भएन। यस्तो सुक्खा भएर बस्छ। यो नि यस्तो मजाले फुल्छ नि साथीहरू। यता छ, यता छ। यो पनि यस्तो राम्रो फुल्छ साथीहरू, लोकलमै भए पनि सानै बोटमा यस्तो मजाले फुल्छ कि। अहिले चाहिँ मैले यसको कटिङ गरेको छैन नि त साथीहरू, त्यही भएर यो चाहिँ अग्लो अग्लो भइसकेछ। यसको सिजनमा त यो त यस्तो मजाले फुलेको थियो नि साथीहरू, हाइब्रिड जसरी। लोकल भए पनि सानो बोटमा यस्तो, अरू अरू लोकलहरू जस्तो हुँदैन कि, यो चाहिँ यस्तो मजाले फुल्छ सानो बोटमै।
अहिले पनि यतिको त फुल्दैछ, ह्याङ्गिङमा चाहिँ जम्मा यति फुल्दैछ साथीहरू अहिले चाहिँ। यता हाम्रो घर छेउमा चाहिँ यहाँ चर्च छ कि साथीहरू, यहाँ भजन गाउँदैछ है। मेरो अरू मैले यहाँ सारेको जिनिया चाहिँ यत्तिको फुल्दैछ अहिले चाहिँ। यहाँ चाहिँ पुरा कुखुराको मल र पत्कर मात्रै हालेको हो कि साथीहरू। अनि मेरो यहाँको धनियाँ चाहिँ सबै कुखुराले खत्तम पारेर जम्मा त्यति मात्रै बाँकी छ साथीहरू। अनि यहाँ चाहिँ मैले लालुपातेको कटिङहरू सारिदिएको छु। यहाँ चाहिँ जे सारे पनि सर्छ क्या साथीहरू, फुर्र परेको माटो छ नि त यहाँ, अनि जे सारे पनि सर्छ क्या। अनि त्यही भएर मैले यहाँ सारिदिएको छु कि गोदावरीको कटिङहरू। यत्तिको फुल्दैछ यिनीहरू चाहिँ। यो चाहिँ व्हाइट कलरको फुल्छ क्या साथीहरू, एकदम किरा लाग्दो रहेछ यो बोटमा पनि। व्हाइट कलरमा फुल्छ मजाले, फुल्न त एक सिजन मात्रै फुल्छ कि, फेरि एक टाइम मात्रै। मेरो ड्रागन फ्रुटमा त किरा पो लागेछ हौ साथीहरू। सबैमा हालिदिनु। यसरी पानी हालेपछि फेरि यो तल तल पुरा माटो बगेर फोहोर बनाउँछ कि साथीहरू। अनि यो तल तल नि यसरी हालिदिनुपर्छ फेरि। यो डन्डीलाई त तल झारिदिनु। गमलाहरू ल्याऊँ भने पनि राख्ने ठाउँ नै छैन कि साथीहरू। बाहिर त अब यो वर्षाको सिजनमा त पानीले भिजाएर मारिदिन्छ। ए, बाल्कनीमा पनि एउटा मात्रै। मलाई चाहिँ त्यो डबल डबल राख्न मनै लाग्दैन क्या। अनि कान्छी, कहाँ जाने हो? यसरी माटो बग्छ कि साथीहरू, त्यही भएर यसलाई यसरी पखालिदिनुपर्छ, नत्र पुरा फेरि दाग बसेर जानै मान्दैन फेरि। झोलमल नहालेको पनि धेरै भयो साथीहरू, झोलमल पनि। पिनाको छोक्रा पनि भिजाएर राखिदिनु पर्ला आज चाहिँ। हेर्नु साथीहरू, यस्तो फोहोर भएछ यो त, सफा गर्ने बेला भएकै रहेछ क्या। सुकेको पातहरू हेर्नु त कति धेरै। मलाई चाहिँ यस्तो सुकेको पातहरू चाहिँ राख्न मनै लाग्दैन कि साथीहरू, निकालिहाल्न मन लाग्छ। अनि राख्न पनि हुँदैन क्या यस्तो सुकेको पातहरू चाहिँ, अरू फुलहरूलाई राम्रोसँग फुल्न दिँदैन क्या यो सुकेको पात अनि फुलिसकेको फुलहरू राख्यो भने चाहिँ। त्यही भएर यिनीहरूलाई चाहिँ निकालिदिनु पर्छ यसरी। यो चाहिँ रानी कलरको, यस्तो कलरको फुल्छ। सिजनमा त यस्तो बब्बाल फुल्छ नि साथीहरू। यो पनि यहाँ कोपिला हालेर नि फुलिसकेछ साथीहरू यसको पनि। यहाँ चाहिँ भाँच्दै रहेछ, यसलाई चाहिँ सारिदिनु पर्ला। यो चाहिँ रेड र व्हाइटको भेरिएसनमा हो क्या, यो पनि मजाले फुल्छ। कटिङ पनि छ साथीहरू मसँग चाहिँ यसको चाहिँ। लोकल त लोकलमा हो यो, लोकलमा भए पनि यस्तो मजाले फुल्छ क्या। रेड कलरको पनि फुल्दैछ साथीहरू, कति महिना पछाडि बल्ल फुलेको देख्न पायो हौ यो रेड कलरको चाहिँ। यो भित्रभित्र कति धेरै सुकेको पातहरू हो कि।
यो चाहिँ रानी कलरको कोपिलाहरू हाल्दैछ। यिनीहरू चाहिँ रेड कलरको भयो। सुकेको पातहरू चाहिँ टन्नै रहेछ। अस्ति भर्खर सफा गरेको हो। यो तल तलको त यसरी चुटालिदिने हुन्छ कि साथीहरू, धेरै बाक्लो भयो भने चाहिँ एकअर्कामा डिस्टर्ब हुन्छ क्या, धेरै बाक्लो नि राख्नु हुँदैन। यति निस्क्यो यहाँबाट, फोहोर चाहिँ यति निस्कियो। यसलाई चाहिँ मैले जहिले यो किचनबाट निस्केको तरकारीको बोक्राहरू र यो फुलको सुकेको फुलको पातहरूको चाहिँ मैले कम्पोस्ट मल बनाउँछु कि साथीहरू। यहाँ पनि पानी हालिदिन्छु साथीहरू, यिनीहरूलाई पनि यस्तो सफा गरिदिनु पऱ्यो। अस्ति एक दिन पुरा पुछेर सफा गरेको, फेरि जस्तोको तस्तै भइगयो। यहाँ त पानी नपरेर सुक्यो रहेछ, ओइले रहेछ यो चाहिँ। स्पाइडर प्लान्ट पनि राम्रो हो नराम्रो हो। धुलो हेर्नु त धुलो। कहाँबाट आउँछ कहाँबाट? अरे लामखुट्टे, यहाँ लामखुट्टे। अब त बेलुका पाखा भयो कि यो लामखुट्टेले बस्नै सक्दैन हौ साथीहरू बाहिर त। अतततत टोक्यो। अनि थालमा हेर्नु त धुलो। यस्तो कुना कुनामा धुलै धुलो हुन्छ क्या साथीहरू। यस्तो सधैँ पुछेर पनि साध्यै लाग्दैन क्या साथीहरू यो प्लान्टहरूलाई चाहिँ। त्यही भएर म चाहिँ कहिले बाहिरै लगेर यसरी स्प्रे गरिदिन्छु पाइपबाट, अनि चाहिँ कहिले चाहिँ यहीँ यसरी हालिदिन्छु अनि झाडु लगाइदिन्छु कि। यस्तो माटै माटो भएको भने त यिनीहरूलाई पनि हालिदिनु पर्ला। यसलाई हो कि साथीहरू मैले रिपोटिङ गर्नुपर्ने, हेर्नु न फुलिसक्यो। जति जति बिरुवा ठुलो हुँदै गयो त्यति ठुलो भाँडा चाहिन्छ कि साथीहरू। अनि यसलाई चाहिँ अब यो भाँडामा हुँदैन कि अर्को भाँडामा सारिदिनु पर्छ, माटै माटो निस्किन्छ फेरि। अब चाहिँ यहाँ झाडु लगाइदिनु पर्यो साथीहरू।
लामखुट्टेले टोकेर मार्यो। ओ सन्देश, यहाँ आऊ त। ऊ त्यहाँ त्यो धारा बन्द गरिदियो त सन्देश, ऊ त्यहाँको। अँ, भयो भयो। ल, मैले चाहिँ पुरा पानी हालेर पनि सफा गरिसकेँ साथीहरू। अहिले चाहिँ टलक्क टल्कियो साथीहरू, यस्तो राम्रो चिल्लो भयो अहिले चाहिँ। अब 2-3 दिनमा फेरि फुस्रो भएर बस्छ फेरि धुलोले। यिनीहरूलाई पनि सबै हालिदिएँ तल माथि। यो चाहिँ लास्टै टाइम लाग्दो रहेछ कि साथीहरू बढ्नलाई, हेर्नु न यस्तो छ। अब यहाँ तल सफा गर्न बाँकी छ। यहाँ बस, यहाँ उभिन, यहाँ चप्पल फुकालेर जा, चप्पल फुकालेर जा। पखायो यो पखालिदिन्छु पहिला। त्यहाँ टेक्यो। ल, मैले चाहिँ सबैमा पानी हालेर सफा गरिसकेँ साथीहरू। यसरी यो ब्लिडिङ हार्ट चाहिँ यस्तो मजाले फुल्यो अहिले चाहिँ, हेर्नु न, ढिङ्का भइहाल्यो। यिनीहरू चाहिँ अहिले यत्तिको फुल्दैछ। यो यतिमा चाहिँ कस्तो राम्रो फुल्दैछ। ल, यता पनि हालिसकेँ साथीहरू। अघि चाहिँ पुरा ओइलेको थियो, अहिले चाहिँ यत्तिको भइसक्यो। यो चाहिँ अलिक टाइम लाग्ला साथीहरू। यस्तो ओइलेको हेर्नु न। यतातिर पनि सबैमा हालिसकेँ मैले चाहिँ पानी। मेरो खुर्सानीहरू चाहिँ सबै पानी धेरै भएर साथीहरू पानीले खाइसक्यो खुर्सानीको बोटहरू पनि। कस्तो राम्रो व्हाइट कलरको फुल्दैछ यहाँ चाहिँ। कोपिला पनि हाल्दैछ दुईटा। ल, यता पनि पुरा सफा गरिसकेँ मैले अघि नै। अहिले चाहिँ चिल्लो भएछ साथीहरू मेरो प्लान्टहरू। जेरेनियमको बिरुवा पनि रिपोर्टिङ गर्नुपर्ने थियो साथीहरू, तर आजलाई ढिलो भयो। आजलाई मेरो भिडियो चाहिँ यति नै गर्नु पर्ला। आजलाई चाहिँ खाना बनाउने बेला पनि भयो है। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.